गुरुर आफ्नो गुणमाथि गर्नुस्, पदमाथि होइन है। जुन दिन पद समाप्त हुन्छ नि त्यो दिन कसैले पनि चिन्दैन है। त्यसकारण पद रहित के गर्नुस्, सम्मान व्यवहार गर्नुस्। सबैजनाले सबै दिन त्यही सरह के गर्ने गर्छन्, व्यवहार गर्ने गर्छन् है। सँगैको चित्रमा समानान्तर चतुर्भुज ABCD र ट्रायंगल ABC र ट्रायंगल ABE एउटै आधार AB र उही समानान्तर रेखाहरू AB र C का बीचमा बनेका छन्। समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल र यो ट्रायंगल ABE को क्षेत्रफल बीचको सम्बन्ध लेख्नु छन्। यसको रिलेसन के हो? त्रिभुज ABC को क्षेत्रफल र त्रिभुज ABE को क्षेत्रफल बराबर हुन्छन् भनी प्रमाणित गर्नु छन् है। सँगैको चित्र यो है, ABCD एउटा समानान्तर चतुर्भुज हो भने प्रमाणित गर्नुहोस् ट्रायंगल ABY को क्षेत्रफल बराबर ट्रायंगल ABX को क्षेत्रफल प्लस ट्रायंगल CDX को क्षेत्रफल हुन्छन् भने के गर्नु छन्, प्रमाणित गर्नु छन्। त पहिलो ए नम्बरमा आउनुहोस्, समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल र यो ट्रायंगल ABE को क्षेत्रफल बीचको सम्बन्ध लेख्नु छन्। त कन्सेप्ट बुझ्नुहोस्, यदि एउटै बेसमा सच र त्रिभुज बनेको छ भने त्यो कन्डिसनमा सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा, 2 गुणा, अथवा त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छ, आधी हुन्छ। त्यो कन्सेप्ट त यहाँ हामीले लेखेका छौँ सच ABCD को क्षेत्रफल बराबर कसको, यो 2 गुणा यो ट्रायंगल यो कति, ABE को क्षेत्रफल, यसको यही हो रिलेसन। त्यसपछि 2 नम्बरमा प्रमाणित गर्नु छन् ट्रायंगल ABC को क्षेत्रफल बराबर यो ट्रायंगल ABE को क्षेत्रफल हुन्छन् भने के गर्नु छन्, प्रमाणित गर्नु छन्। त कन्सेप्ट त्यही युज गर्नुहोस्, एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन्, आधी हुन्छन्। यो कन्सेप्ट युज गरेर यसलाई हामी सजिलै के गर्न सक्छौँ, प्रमाणित गर्न सक्छौँ है। यहाँनिर हेर्नुहोस्, यो AB बेसमा ABCD को सच पनि AB नै छन्, त्यसपछि ABE को पनि यानि AB त्रिभुजको पनि बेस के छन्, AB नै छन्। भने यो कन्डिसनमा है ABC त्यसपछि ABE, त यहाँनिर यसरी लेख्नुहोस् ट्रायंगल ABE को क्षेत्रफल, त ABE को क्षेत्रफलको मतलब कसको, सचको क्षेत्रफलको कति हुन्छन्, आधी हुन्छन्। त्यहाँनिर लेख्नुहोस् सच ABCD को क्षेत्रफल है, यानि एउटै आधार कुन, AB मा है। यहाँनिर लेख्नुहोस् एउटै आधार AB र उही समानान्तर रेखा बीच बनेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। कुनै प्रब्लम छैन। नेक्स्ट आउनुहोस्, यहाँनिर के निकाल्नु छ, एबी निकाल्नु छ। त्यहाँ हेर्नु त ABCD एउटा के हो, सच हो, र एसएसमा डायगोनलको काम गर्छ भने यो कन्डिसनमा सचको विकर्णले सचलाई के गर्छन्, आधी गर्छन् है। अनि यो ट्रायंगल ABC को क्षेत्रफल बराबर 1/2 सच ABCD को क्षेत्रफल। कारण के दिने, सचको विकर्णले सचलाई के गर्छन्, आधा गर्छन् है। सचको विकर्णले सचलाई आधा गर्छ है। त्यसपछि पोइन्ट नम्बर थर्डमा आउनुहोस्। अब चित्रलाई छोडेर यसलाई ध्यान दिनुहोस्। हेर्नुहोस् त, यो 1/2 सच ABCD को क्षेत्रफल, यो 1/2 सच ABCD को क्षेत्रफल दुवै यसकै बराबर छन्। त यसको मतलब यो बराबरी तथ्य अनुसार दुवै एक आपसमा के भइहाल्छन्, बराबर भइहाल्छन्। त्यसलाई यसरी लेखिदिनुहोस्, त्रिभुज ABC को क्षेत्रफल बराबर त्रिभुज ABE को क्षेत्रफल। कुनै तकलिफ छैन है। कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। यहाँनिर लेख्नु होला बराबरी तथ्य अनुसार अथवा तथ्य 1 र 2बाट। हेर्नुहोस् कति सिम्पल हो है। यसलाई तलबाट घेरिदिनुहोस्, त्यसपछि लेख्नुहोस् hence proved. Next question, ABCD एउटा के हो, समानान्तर चतुर्भुज हो, प्रमाणित गर्नुपर्ने यहाँनिर दिएको छन्। लेख्नुहोस् यहाँनिर यसरी प्रमाणित गर्नु पर्ने है। यानि ट्रायंगल ABY को क्षेत्रफल बराबर ट्रायंगल ABX plus triangle यो कति, CDX। Concept बुझ्नुस् पहिला, त्यसपछि यसलाई बनाउनुस्। एउटै बेसमा यहाँनिर बनेको छन्, सच छन् र त्रिभुज छ भने एउटै बेसमा छ भने त्रिभुजको क्षेत्रफल सचको कति हुन्छ? यो कन्सेप्ट के गर्नुस्, युज गर्नुस् है। प्रमाणमा आउनुस्, मुस्कुराउनुस्, गुनगुनाउनुस्, तर सिक्नुस् है। आज सिकेन भने भोलि हामीहरूलाई के गर्नुपर्छन्, पस्ताउनु पर्ला है। होइन भने मलेसिया, कतार, दुबई गएर के गर्नुपर्छन्, काम गर्नुपर्छन् है। पोइन्ट नम्बर फर्स्टमा आउनुस्। यहाँनिर हेर्नुहोस् त एबिवाई दिएको छ नि त, यो एबिवाई यसको बेस कुन हो? एबी हो। र यो सचको बेस पनि कुन हो? एबी। त एबी बेसमा बनेका यो त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छन्? आधै हुन्छन् है। त यसलाई यसरी लेख्नुहोस्, एबिवाई को क्षेत्रफल बराबर 1/2 सच एबिसिडी को क्षेत्रफल है। त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ है। त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ। अथवा एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी र यो सिडी को बीच बनेका त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छन्? आधी। यो पनि कारण दिनुहोस् है। पोइन्ट नम्बर सेकेन्डमा आउनुहोस्। अब यहाँनिर निकाल्नु छ एबिएक्स, एबिएक्स त्यसपछि अर्को सिडिएक्स। त यो दुईटैको बेस कुन हो? एडी हो। पहिला बुझ्नुहोस् है, यो दुईटैको बेस कुन हो? एडी हो। र एडी र यो बिसी यो त समानान्तर छन्। जब यसकै बीचमा बन्छ भने यो दुईटै जोड दियो भने नि यो सचको क्षेत्रफलको कति हुन्छन्? आधै हुन्छन्। यहाँनिर यो हो कन्सेप्ट है। यसलाई यसरी लेख्नुहोस् है, triangle ABX plus triangle CDX बराबर 1/2 सच एबिसिडी को क्षेत्रफल। कारण के दिने? एउटै आधार यसको कुन हो? एडी है। एउटै आधार एडी मा बनेका त्रिभुजको क्षेत्रफल, एउटै आधार एडी र उही समानान्तर रेखा, उही समानान्तर रेखा है, रेखा यानि एडी प्यारलेल बीसी को बीचमा बनेका त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छ? आधा हुन्छ है। अब हेर्नुहोस्, यो पनि 1/2 सच एबिसिडी को क्षेत्रफल, यो पनि 1/2 सच एबिसिडी को क्षेत्रफल छ भने दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन् है। यानि ट्रायंगल एबिवाई को क्षेत्रफल बराबर triangle ABX plus triangle CDX को क्षेत्रफल। तथ्य 1 र 2 बाट अथवा बराबरी तथ्य अनुसार है, तथ्य 1 र 2 बाट यो हो यसको यो प्रोसेस है। हेन्स प्रुभड, यो यसको यो कन्सेप्ट, यो कन्सेप्टको आधारमा यसलाई हामी के गर्न सक्छौँ? सजिलै बनाउन सक्छौँ है। जे गर्नुहोस्, जसरी गर्नुहोस्, तर घमण्ड कहिले पनि नगर्नुहोस्, त्यो धेरै खतरनाक कुरो हो। सोच्नुहोस्, विचार गर्नुहोस् र राम्ररी सम्झिनुहोस्, त्यसपछि कसैमाथि के गर्नुहोस्? विश्वास गर्नुहोस्। डाइरेक्ट विश्वास गर्नुभयो भने नि पक्कै कुनै न कुनै दिन गएर हामी के गर्न सक्छौँ? धोका खान सक्छौँ। त्यसकारण बुझेर सुझेर केही कार्यलाई के गर्नुहोस्? अगाडि बढाउनुहोस्। सँगैको चित्रमा समबाहु चतुर्भुज एबिसिडी, समानान्तर चतुर्भुज एबिएक्सवाई र त्रिभुज एबिवाई एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी प्यारलेल सिवाई बीचमा रहेका छन्। समबाहु चतुर्भुज एबिसिडी र ट्रायंगल एबिवाई को क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। समानान्तर चतुर्भुज एबिएक्सवाई को क्षेत्रफल समबाहु चतुर्भुज एबिसिडी को क्षेत्रफलसँग बराबर हुन्छन् भनी प्रमाणित गर्नुहोस्। त्यसपछि अर्को दिएको छन्, यो दिएको चित्रबाट यहाँनिर के गर्नु छन्? प्रमाणित गर्नु छन् कि ट्रायंगल पीएमआर को एरिया बराबर ट्रायंगल क्यूएमटी को एरिया हुन्छन् भन्ने के गर्नु छन्? प्रमाणित गर्नु छन्। त अब यहाँनिर प्रश्न नम्बर यो फर्स्ट यानि ए को समबाहु चतुर्भुज एबिसिडी र ट्रायंगल एबिवाई को क्षेत्रफल बीचको सम्बन्ध रिलेसन गर्नु छन्। त एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति हुन्छ? 2 गुणा हुन्छन्। त समबाहु चतुर्भुज हुनुहुन्छ नि समानान्तर चतुर्भुज हुन सक्छन् है। त्यसकारण यहाँनिर लेख्नु समबाहु चतुर्भुज एबिसिडी को क्षेत्रफल जुन हुन्छ नि यो त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा। त्यसकारण 2लाई यसमा के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्।
2 इन्टु ट्रायंगल ABY को क्षेत्रफल, यसको एन्सर है यो। त्यसपछि यसलाई प्रमाणित गर्नुपर्ने लेख्नुहोस् है। यहाँनिर समानान्तर चतुर्भुज ABXY को क्षेत्रफल बराबर समबाहु चतुर्भुज, सचको मतलब समबाहु चतुर्भुज ABCD को क्षेत्रफलसँग के हुन्छन्? बराबर हुन्छन् भने के गर्न्छन्? प्रमाणित गर्नु छन् यहाँबाट है। ABXY त्यसपछि ABC त्यसपछि यो कति D। यहाँनिर सिम्पल पहिला बुझ्नुहोस्, यो ट्रायंगल त्यसपछि कुन ट्रायंगल, यो दुईटा ट्रायंगल लिनुहोस् है। यहाँनिर लिनुहोस् ट्रायंगल AYD र ट्रायंगल BXC, दुईटैलाई के गर्नुहोस्? कन्गुरेन्ट देखाइदिनुहोस् है। अब त यो त प्यारलेल छन्, यानि यो एंगलको बराबर हामी के गर्न सक्छौँ? यो एंगल के गर्न सकिन्छ? लेख्न सकिन्छ है। त्यहाँनिर लेख्नुहोस् एंगल ADY बराबर एंगल BCX, कारण के दिने? अथवा CY parallel के AB अथवा AB parallel CY भएकाले अथवा सङ्गत कोण बराबर भएकाले। पोइन्ट नम्बर सेकेन्ड हो, जब यो एंगल यो एंगलको बराबर हुन्छ भने यो एंगल पनि कसको? यसको बराबर हुन्छ है यो है। त यानि AYD यानि एंगल AYD बराबर एंगल BXC, same कारण दिनुहोस्, कुन कोण भएकाले? सङ्गत कोण बराबर भएकाले है, अथवा AB parallel CY है, सङ्गत कोण बराबर भएकाले है। अब यहाँनिर के यो ABCD जुन छ नि एउटा के छन्? समबाहु चतुर्भुज छ भने यसको सम्मुख भुजाहरू के हुन्छन्? सबै बराबर हुन्छन्। त हामी यहाँनिर लेख्न सक्छौँ AD बराबर हामी यहाँनिर के लेख्न सक्छौँ? BC, अथवा AY बराबर हामी यहाँनिर के लेख्न सक्छौँ? BX पनि लेख्न सक्छौँ। त्यसलाई यसरी लेख्नुहोस् थर्ड नम्बरमा AD बराबर हामी यहाँनिर के लेख्न सक्छौँ? BC है। सचको सम्मुख भुजा के हुन्छन्? बराबर हुन्छन् है। सचको सम्मुख भुजा बराबर हुन्छ अथवा भएकाले है। कतिवटा तथ्य हामीले प्राप्त गर्यो? तीनवटा। तीनवटा तथ्य प्राप्त गरिसकेपछि एक नम्बरको ट्रायंगल कति नम्बरमा लेख्ने? 2 नम्बरमा लेख्नु होला है। ट्रायंगल AYD बराबर, त्यसपछि यो संकेत प्रयोग गर्नुहोस्, यसको मतलब यो कन्गुरेन्ट कुन ट्रायंगलसँग? BXC सँग है। कारण के दिने? को को भूको अनुसार है, को को भू अनुसार यो त्रिभुज के भयो? अनुरूप भयो। त्रिभुज अनुरूप भइसकेपछि बाँकी कोण, बाँकी भुजा, बाँकी क्षेत्रफल, त्यहाँनिर त क्षेत्रफल निकाल्नु छन्। त अब यहाँबाट हामी के बुझ्छौँ कि यो क्षेत्रफल बराबर यो क्षेत्रफल, यानि यो ट्रायंगलको एरिया जुन हुन्छ यो ट्रायंगलको एरिया के हुन्छन्? बराबर हुन्छन् है। पोइन्ट नम्बर थर्डमा आउनुहोस्, यानि ट्रायंगल AYD को क्षेत्रफल बराबर ट्रायंगल BXC को क्षेत्रफल। कारण के दिने? अनुरूप त्रिभुजको सङ्गति क्षेत्रफलहरू बराबर भएकाले, अनुरूप त्रिभुजका सङ्गति क्षेत्रफल बराबर भएकाले। अब कन्सेप्ट बुझ्नुहोस्, हामीहरूले यहाँनिर के निकाल्नु छन्? ABXY, त्यसपछि अर्को के निकाल्नु छन्? ABCD। त अब यो ट्रायंगलमा यो बीचवाला यो सलचको क्षेत्रफल जोडिदियो भने होल यसको बराबर हुन्छ। यो BXC को क्षेत्रफलमा फेरि यही जोडिदियो भने यो के को बराबर? ABCD को बराबर। एकदम सिम्पल। पोइन्ट नम्बर 4 मा ल्याउनुहोस्, यहाँनिर AYD मा कसको क्षेत्रफल जोडिदिने? सलच। यो बीचवाला यो जुन चित्र छ नि ABXD जुन बनिरहेको चित्र जुन छ नि, यो चित्रलाई हामी के बुझ्छौँ? समलम्ब चतुर्भुज है, ABXD। त्यसै गरी ट्रायंगल BXC plus सलच ABXD। कारण के दिने? तथ्य 3 मा, केमा? तथ्य 3 मा दुवैतिर सलच ABXD को क्षेत्रफल जोड्दा हेर्नुहोस् कति सिम। आज भाइ हेर्नुहोस्, यो ट्रायंगलमा यो जोडिदियो भने होल के को बराबर? ABXY को बराबर है, 5 नम्बरमा है। यानि यो जुन निस्किन्छ नि त्यो के निस्किन्छन्? सच, यानि समानान्तर चतुर्भुज सच ABXY को क्षेत्रफल। त्यसपछि यताबाट के निस्किन्छ? समबाहु चतुर्भुज है, यानि यो सच ABCD को क्षेत्रफल। कारण कतिबाट? तथ्य कतिबाट लेख्नु होला? 4बाट है, तथ्य 4बाट। यो हो यसको कन्सेप्ट है, हेन्स प्रुभ लेख्नुहोस् है। त्यसपछि नेक्स्ट क्वेसन आउनुहोस्। यहाँनिर प्रमाणित गर्नु छ दिएको यो चित्रबाट है कि ट्रायंगल PMR को क्षेत्रफल जुन हुन्छ नि के को बराबर? ट्रायंगल QMT को क्षेत्रफल बराबर। यहाँनिर लेखिहाल्नुहोस्, प्रमाणित गर्नुपर्ने है। ट्रायंगल PMR को क्षेत्रफल बराबर ट्रायंगल QMT को क्षेत्रफल। प्रमाणमा आउनुहोस् है, तथ्यहरू कारणहरू है, कोठा बनाउनु होला है। यहाँनिर हेर्नुहोस्, एकछिन यहाँनिर ध्यान दिनुहोस्। यो PQR त्यसपछि PQRS जुन छ नि यो समानान्तर चतुर्भुज हो र दुईटीको बेस के छन्? एउटै छन्। जब यही बेसमा बन्छ भने यो PQR त्रिभुजको क्षेत्रफल जुन हुन्छ नि यो सचको क्षेत्रफलको कति हुन्छन्? आधी हुन्छन्। हिरोको जस्तो, हामी कलजुगको हिरो हो, काम नलाग्ने है। ट्रायंगल PQR को क्षेत्रफल बराबर 1/2 सच PQRS को क्षेत्रफल। कारण के दिने? PQ आधारमा बनेका त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छ? आधा। सेकेन्ड पोइन्टमा आउनुहोस् है। यहाँनिर हेर्नुहोस्, यो ट्रायंगल PQT, यहाँ हेर्नुहोस् है, PQT यसको पनि बेस के छन्? एउटै बेस छन्। त्यही बेसमा बनेको यो सचको क्षेत्रफलको कति हुन्छन्? अरे यही समानान्तर रेखाको बिचमा यो बनेका छन्। त्यहाँनिर लेख्नुहोस् ट्रायंगल PQT, PQT को क्षेत्रफल बराबर 1/2 सच कसको? PQRS को क्षेत्रफल। सेम बेसमा छन्, सेम बेसै हो र उही समानान्तर रेखा छन्। त्यहाँनिर लेख्नुहोस् त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छ? आधा। थर्ड नम्बरमा आउनुहोस्। हेर्नुहोस्, यो दुईटै ट्रायंगलको एरिया जुन छ नि 1/2 सच PQRS को क्षेत्रफलसँग के छन्? बराबर छ भने यो दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। यहाँनिर लेख्नुहोस् ट्रायंगल PQR को क्षेत्रफल बराबर ट्रायंगल PQT को क्षेत्रफल। तथ्य केबाट? 1 र 2बाट अथवा बराबरी तथ्य अनुसार तथ्य 1 र 2बाट। यहाँनिर ध्यान दिनुहोस्, यहाँनिर के क्यालकुलेसन गर्नु छन्? ट्रायंगल PMR को क्षेत्रफल जुन छ नि ट्रायंगल QMT को, त यो दुईटै ट्रायंगलमा यो होइन, यो PQM, त दुईटै के गर्नुहोस्? घटाइदिनुहोस् अथवा यसलाई यसरी गरिदिनुहोस्। यो PQR मा यही न हो, त यसलाई यसरी लेख्नुहोस् ट्रायंगल PQM plus triangle PMR, यानि यो ट्रायंगल र यो ट्रायंगल जोडिदियो भने होल के को बराबर? ट्रायंगल PQM, यानि दुईटैको सम जुन हुन्छ नि यो PQR को बराबर हुन्छ। फेरि यो ट्रायंगल र यो ट्रायंगलको सम जुन हुन्छ नि यो के को बराबर? PQT को बराबर है। ट्रायंगल PQM plus triangle यो कति? QMT। यहाँनिर एकछिन हेर्नुहोस् है, PMR हो है, PMR। कारण के दिने? सिङ्गो टुक्रो तथ्य अनुसार अथवा ट्रायंगल PQR को बराबर ट्रायंगल PQM plus triangle PMR, त्यसपछि ट्रायंगल PQT को बराबर ट्रायंगल PQM plus triangle यो कति? QMT। हेर्नुहोस् त बिचमा बराबर छन् र दुवै सेम छन्। यो दुईटैलाई के गर्नुहोस्? क्यान्सल गरिदिनुहोस्। ट्रायंगल PMR बराबर ट्रायंगल QMT। तथ्य कतिबाट? 4बाट है, तथ्य 4बाट है। यही क्यालकुलेसन गर्नु छ, यही हामीले के गरेर निकाले है।
Hence proved. Simple, के गर्नुस्, बुझ्दै जानुस्। त्यसपछि यसलाई के गर्नुस्, क्यालकुलेसन गर्दै जानुस्। हामी सजिलै के गर्न सक्छौँ, बनाउन सक्छौँ है। हाँस्नुस्, हँसाउनुस्, तर खुब राम्रो बन्नुस् है।